यस्तो राम्रो फुल फुले है यहाँनिर चाहिँ, खतरा छ खतरा। एक नम्बरको फुल है यो चाहिँ, नाम चाहिँ थाहा भएन मलाई होइन, फुल चाहिँ के हो यो यस्तो के अरे माइजू?
अनि म चाहिँ भर्खर 12को एक्जाम दिएर आएको, पास चाहिँ हुन्छ हुँदैन थाहा छैन, भएन नि यही रक्सी पारेर पालिदिन्छु बुढालाई चाहिँ। आऊ है आऊ है।
हेलो नमस्ते अनि स्वागत छ योगराज 9 ब्लग युट्युब च्यानलमा। आशा छ तपाईँ सन्चै हुनुहुन्छ अनि म चाहिँ सन्चै छु। अनि म चाहिँ आज यतातिर आइपुगेको छु होइन, भनेको रौता आइपुगेँ। यतातिर गाडी झरेको थिएँ अनि थोरै अब यता थोरै थोरै काम थियो, त्यही भएर उतै उतै बसिरहेको थिएँ। आज निस्केँ अनि त्यसपछि आज चाहिँ यसो यतातिर भिडियो बनाऊँ भनेर यतातिर हिँडिरहेको छु। अनि केमा व्यस्त हुनुहुन्छ? अब पानी सानी पनि पऱ्यो अनि बेसीतिर हुनुहुन्छ भने मकै सकै छर्न अब व्यस्त हुनुहुन्छ होला होइन। अब मेरो चाहिँ केही काम छैन भनेर भन्नु मिल्दैन, थुप्रो काम छ। अनि केटाकेटीहरू चाहिँ सपिङ हिँडेको जस्तो छ यिनीहरू।
सपिङ होइन, हामी खेलेको
होइन, यिनीहरू चाहिँ खुब सपिङ जान्छ क्या, यिनीहरू सबै सपिङ जाने हो। तिमीहरू सपिङ हिँडेको हो?
होइन सर।
ओ ठुलो मान्छे कहाँ हिँडेको थुत्ना तिखो तिखो पार। आमा के खान्छ यो मान्छेले त, के खाएको हौ? ल यता भाइ बहिनीहरू छ होइन, यो चाहिँ यो सपिङ गर्न हिँडेको चाहिँ। अनि म चाहिँ यतातिर त्यतिकै डुली हिँडेको क्या। अब आज खासै भिडियो बनाउने कन्टेन्ट केही भेटिनँ, अनि त्यही भएर चाहिँ यतिकै डुली हिँडेको। अब पानी सानी पऱ्यो अनि पानी परेर अहिले भर्खर पनि पानी पऱ्यो अनि अहिले चाहिँ आनन्द छ, चिसो चिसो टाउको चिसो चिसो भइरहेको छ। अब यता चाहिँ घाम डुब्न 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 लागेको छ होइन, पुरा घाम डुब्न लागिसक्यो यतातिर चाहिँ। अनि त्यो अहिले पानी पऱ्यो, पानी परेर पुरै हुस्से के भन्छ यो लागिरहेको छ। अनि जस अहिले हाम्रो रौताको खतरा गेट हो यो चाहिँ, गेट सेट बनेको छ होइन मासतिर जाने। अनि यो बाटो चाहिँ यतिमा आधा आधा कल चाहिँ नि टुङ्गियो, साउनी चाहिँ खतरा लजायो होइन। अनि अनुहार छोपेको छोपेको गऱ्यो, अनुहार छोपेको छोपेको गऱ्यो। अनि म चाहिँ यतातिर बनाउनु जानु पऱ्यो यता यता। अहिले चाहिँ हाम्रो गाउँतिर के कस्तो राम्रो राम्रो छ नि के, हाम्रो गाउँतिर अहिले चाहिँ खतरा खतरा छ नि हौ, यता फुल फुलेको होइन, एकदम राम्रो राम्रो भएको छ। सपिङ गरेर यो चाहिँ त्यस्तो, यो मेरो छोरी चाहिँ त्यस्तो स्टाइलले बोल्छ, त्यही भएर म चाहिँ त्यसरी बोलिदिएको होइन, मलाई चाहिँ त्यस्तो बोलाउँदैन। ल यता चाहिँ पुरा कोही चिया पकाउँदैछ।
खाना खाँदैछु पैसा।
आमा तिमीहरूको खाना पनि कम्ती गतिलो रहेछ र।
म चाहिँ घाँस काट्ने हिँडेको।
घाँस काट्ने हिँडेको हो? हो। अब म चाहिँ यतातिर जान्छु है, एकदम राम्रो फुल फुलेको छ, फुल फुले दह्रो फुलिरहेको छ। अनि मेरोतिर चाहिँ छैन, बाख्राले चरपचिरिप खाइदिइहालेको छ, केही छैन मेरोमा चाहिँ। अन्त यता माथितिर चाहिँ मेरो पनि लट्टे साग चाहिँ परेको लट्टे परेको लट्टे चाहिँ फुलिरहेको छ, छैन फुलेको छैन होइन, भर्खर तरकारी खाने होला हुँदैछ। अनि त्यो तरकारी सरकारी टिपेर सायद आज त्यही तरकारी हुन्छ होला। अनि चाहिँ यस्तो राम्रो राम्रो छ यतातिर साथीहरू होइन, फुल फुलेर एकदम बबाल बबाल भइरहेको छ यतातिर। वा एकदम सो ब्युटिफुल, यस्तो राम्रो राम्रो छ है यतातिर। आहा यस्तो राम्रो फुल फुलेको छ होइन। यो चाहिँ प्रायः विशेष लेखतिरै हुने रहेछ कि त, बेसीतिर चाहिँ नहुँदो रहेछ। हाम्रो घरमा मैले लगाएर रोपेको तर यो चाहिँ भएन। यता चाहिँ एकदम राम्रो भएर फुलिरहेका छन् यतातिर चाहिँ हुँदो रहेछ, हाम्रोतिर हुँदैन। एकदम खतरा छ खतरा है, यस्तो राम्रो यतातिर फुल फुलिरहेको छ यता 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 यता। अनि यता चाहिँ हाम्रो माइजूहरूले चाहिँ घरभरि फुल रोप्नु भएको छ। अनि स्ट्रबेरी यहाँनिर स्ट्रबेरी रहेछ यहाँ पनि। अनि जस यो चाहिँ एकदम राम्रो फुल छ क्या, यो चाहिँ सायद एक सिजन मात्रै फुल्दो रहेछ अनि एकदम धेरै फुल्छ यो चाहिँ, यस राम्रो छ। यो रोड रोडतिर पनि अहिले खतरा फुल फुलिरहेको छ। यो चाहिँ अहिले चाहिँ प्रायः बेसीमा चाहिँ नहुँदो रहेछ, लेखतिर मात्रै मात्रै हुँदो रहेछ क्या। यो चाहिँ सबैभन्दा राम्रो यहाँ छ, खतरा छ साथीहरू यहाँ चाहिँ है। यस्तो बबाल फुलेको छ नि, बबाल फुलिरहेको छ यहाँनिर चाहिँ है। यस्तो राम्रो छ नि यस्तो। अहिले चाहिँ पानी आएर पुरै भुइँतिर झार्दैछ है होइन, भुइँतिर झरेछ अहिले चाहिँ त जस्तै होइन।
यस्तो राम्रो फुल फुलेको है यहाँनिर चाहिँ, खतरा छ खतरा। यो चाहिँ अरू बेला हुँदैन रहेछ प्रायः, यही जाडो गर्मी के भन्छ वैशाख जेठतिर, वैशाख जेठतिर चाहिँ हुन्छ रहेछ कि, वैशाख जेठ असारतिर सायद हुन्छ होला, अरू बेला हुँदैन। अनि यहाँ त झन् राम्रो खतरा फुल छ नि यो चाहिँ। वाउ, बोट चाहिँ सानो हुने तर फुल चाहिँ यसको चाहिँ एकदम धेरै हुने कि। यतातिर पनि पुरै फुलमा तयारी छ। अनि यो चाहिँ एक नम्बरको फुल है, यो चाहिँ नाम चाहिँ थाहा भएन मलाई होइन, फुल चाहिँ के हो यो यस्तो के अरे माइजू?
राजहंस रहेछ।
ए राजहंस, यसको चाहिँ नाम राजहंस हो, मलाई थाहा भएन। यो चाहिँ हाम्रो पनि बहिनीले लगाएर रोपेको छ रोप्नु चाहिँ, तर भर्खर भर्खर फुल्दैछ। यस्तो राम्रो फुल, यो चाहिँ फुल्न बाँकी रहेछ, यो पनि फुल्छ, यो पनि त्यस्तै खालको होइन माइजू?
कलर
यस्तो राम्रो छ नि यहाँनिर चाहिँ। यस्तो घरमा चाहिँ लक्ष्मीले बास गर्छ अरे भन्छ त होइन माइजू?
खै लक्ष्मीले बास गरेर छोरी नै छैन।
यस्तो राम्रो फुल चाहिँ यहाँनिर चाहिँ चारजना, चार बहिनी लक्ष्मी लक्ष्मी छ बहिनीहरू, अनि एउटा भाइ।
लक्ष्मी नै लक्ष्मी छ हाम्रो घरमा।
यस एकदम राम्रो छ यहाँनिर चाहिँ। यो माइजू र बहिनीहरूको मेहनत चाहिँ एकदम कडा है यहाँनिर। यसरी गरेर खतरा फुल फुलिरहेको छ यतातिर, यस्तो राम्रो छ क्या यो चाहिँ होइन। वाउ, ल यहाँ चाहिँ यस्तो राम्रो फुल फुलिरहेको छ। अनि म चाहिँ यतातिर गएँ आज यसो गाउँठाउँ डुलिनु भनेर डुलिरहेको छु। अनि त्यसपछि यतातिर पनि त्यस्तै राम्रो फुल फुलिरहेको छ यतातिर। यो चाहिँ अहिले जताततै यही फुल हुन्छ होइन, यही फुल एकदम राम्रो छ क्या होइन। यस्तो राम्रो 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 फुल फुलिरहेको छ यता जताततै। यो चाहिँ अब झरिसकेको छ के अरे, यो चाहिँ अहिले चाहिँ विशेष यसको पाला बेला रहेछ। अनि एकदम राम्रो फुलिरहेको छ, एकदम राम्रो फुलिरहेको छ। अनि यता यता फुलिरहेको छ। यहाँ सुकेछ, रिसले पुरा पुक पुक्दी भइरहेछ, खतरा फुलेछ साथीहरू यहाँनिर। अनि यतातिर पनि फुलिरहेको छ यता यता। यो चाहिँ एक नम्बरको छुच्ची सुके हो, तरकारी केला सुके सुके, यो खतरा छुच्ची हो नि हो। यो त छुच्ची हो एक नम्बरको। अझै खतरा रिसाउँछ यो, पुक पुक्दी रिसाइहाल्छ यो। तरकारी केलाउनु थाल्छ, मेरो त तरकारी नै छैन आज त। मछेउ काहीँ न एक ढुङ्गा दिएन, खै म एक ढुङ्गा दिन्छु। म तिर्न लाउँछ होला भरे, कन्ती बेला आएर भुट्ने भए त म हान्थेँ। म पनि तरकारी किन्न हिँडेको ओ त्यहाँ यति लामो मभन्दा लामो लामो बोडी छ अरे, बोडी लिनु हिँडेको। यहाँ चाहिँ मभन्दा लामो लामो बोडी छ अरे, अन्त त्यतातिर बोडी लिनु हिँडेको साथीहरू। बोडी अझ तरकारी सरकारी केही छैन, गाइडबाट त आइयो तरकारी ल्याइएन। अन्त फेरि मभन्दा लामो लामो बोडी किन्न हिँडेको यहाँनिर। ल बोडी दिनु आन्टी।
दुइटा तिनवटा गरेर लगेर लौ, पुरा भिडियो छ त।
अन्त दुईवटा के गर्नु त?
त्यति पुग्छ त नि, बोडी पनि लैजाऊ न। ए दुइटा चाहिँ मैले लगेर खाऊ भनेर दिएको।
कति रुपियाँको हो त त्यो? म चाहिँ बोडी किन्न आएको थाप्रो।
भाँडा माझ्दैछ।
ए हाम्रो थाप्रो पुरा भाँडा माझिरहेको छ यहाँनिर, भाँडा माझिरहेछ भाँडा थ्याप्रोले। यो थ्याप्रो यो चाहिँ साह्रै राम्रो हुने क्या फुल, यो खतरा। ल
च्यानलले हाम्रो
आमा यहाँ माथि राम्रो छ क्या, यस्तो राम्रो छ यो फुल। यो फुल चाहिँ साह्रै राम्रो हुने क्या, यस्तो यस्तो लहरा लुरी गएर फुल्ने।
अलिक मजा परेर देखाउनु न, कति राम्रो हुन्छ त।
अनि त खोइ देखिँदैन त, म उहाँ परतिरको त देखाएन। यो चाहिँ आमा आमामामामामामा यस्तो राम्रो आएको क्या।
उस्तो यहाँ होइन, यहाँ ठ्याक्कै जानु, यहाँबाट ठ्याक्क।
हाम्रो रौताको मासु पसल फ्रेस हाउस, यहाँनिर चाहिँ फ्रेस हाउस है साथीहरू,
गाइरो ल्याएपछि अनि घटपछि बेच्ने
फ्रेस हाउस।
एकदम ताजा अनि सफा अनि टेस्टी पो पाइन्छ त यहाँ त मिट सप।
यो
यहाँ चाहिँ तरकारी पसल सबै कुरा छ साथी। यहाँ चाहिँ प्याज, लसुन, खुर्सानी, हरियो खुर्सानी सबै तरकारीहरू। कति रुपियाँ खान्छु?
इस त्यो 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 कराएको त्यतिकै लगाएर ए एउटा त्यहीँ रहेछ त, लगेर खाऊ। म निकै थाक भइसक्यो खाएको।
कहाँ त्यति खानु त नि।
अब भोलि फेरि फ्रेस मगाउँछु अनि।
ल भोलि फ्रेस मगाउनुहुन्छ अरे।
अनि फ्रेस हुन्छ।
राख्नु त्यति। म चाहिँ तरकारी किनेँ, तरकारी किनेर म चाहिँ हिँडिसकेँ।
त हामी यहाँ
साइचुन सपिङ गर्नु जानु खोज्दैछ
सपिङ अहिले सपिङ गर्न जानु लागेको? यिनीहरू त सपिङ गरेर हिँडिहाल्छ के यिनीहरू त।
बोरा बोकेर।
खतरा जाने हो,
नबोले नि उहाँको चोक्लेटको
सपिङ गर्न जानु लागेको छ अरे।
टिकटक बनाएको बनाएको छ रक्सी पारेर।
अब यतातिर मेरो हर्पे बहिनी यतापट्टितिर छ होइन, अब कम्ती खुसी भएको छ पुरा
दाइ आउँछ र मस्त भिडियोमा ल्याएको भनेको आउँछ।
पुरा भट्टीवाल नि यतातिर चाहिँ मेरो बहिनी चाहिँ खतरा हो नि यो त फेरि।
परिचय हानिदिनु क्या, परिचय हानिदिनु भएर।
लु परिचय हानिदिनुहोस् त।
नमस्ते। यहाँ के अरे दाइ
के
नध्याउनु हेर्नु, यहाँ गुरु सुर्केर यस्तो पारिरहेको छु।
तपाईँको नाम भनिदिनुहोस् त।
मेरो नाम चाहिँ सन्जिता राई।
ए
अनि म चाहिँ भर्खर 12को इक्जाम दिएर आएको, पास चाहिँ हुन्छ हुँदैन थाहा छैन, भएन नि यही रक्सी पारेर फालिदिन्छु बुढालाई चाहिँ। आबै आबै चार किन्नु जानु म टिप्छ हौ तार।
अब है होइन।
आबै आबै रक्सी पालेर भए पनि पालिदिन्छु नि म त।
ए अनि तिन पानी पुरै तिन पानी बनाउन आउँछ नि होइन?
अनि तिन पाने सिन पाने निघार जा लाख लुतै।
राम्रो भनेपछि ल अब मेरो बहिनीले जेस पाल्छ।
अब मेरो गन्तव्य यी पो रोक्याउनु रोक्याउनु पऱ्यो मेरो गन्तव्य। अहिले
गन्तव्य रोक्याउने अरे।
मम्मीले मार्छ अहिले मलाई, म अघिदेखि बसेकै।
ए कति पानी भयो? तिन पानी भएछ भर्खर त्यो।
तिन पाने। अब चाहिँ बिस्तारै बिस्तारै यहाँ मेरो टिकटक बनाउनु यस्तो छ, यहाँ राखिराखी पो त।
राम राम राम। त्यो चाहिँ के भनेर बनाउनु त त्यसलाई, त्यो पानीलाई यहाँ
कुनलाई यो पानीलाई के भन्नु र?
के भन्नुपर्छ, किन बनायो?
तपाईँले रक्सी पालेको देख्नु भएको छैन? रक्सी चाहिँ यहाँ यो पानी लाउने चिसो, यहाँभित्र नानी छ, नानी, यो नानीमा रक्सी जमिन्छ। यो चाहिँ हाम्रो पहिलेदेखि नै चल्दै आएको परम्परागत चलेन
रक्सी जमिन्छ। हाम्रो यो चाहिँ परम्परागत यो चलन होइन, मात्र हाम्रो चुला चाहिँ चेन्ज भएछ अब यहाँनिर चाहिँ अहिले,
न त हाम्रो तिन चोले हुन्छ राईहरूको।
न त तिनवटा चुला भए, तिनवटा भए चुला हुन्थ्यो, यहाँ चाहिँ अहिले अर्को भएछ।
राई केटी पाउने त भाग्यमानी हौ, भाग्यमानी है।
हो धेरै भाग्यमानी भयो त। त्यही पनि जसले हाम्रो के अरे सन्जिताले बिहे गर्छ उसलाई त एकदम भाग्यमानी होइन।
दाँत नाक फेरि म त नाचेर पनि देखाइदिएको छु त।
ल साथीहरू हामी चाहिँ यसरी रक्सी पार्छौँ होइन। त्यहाँ भन्दा मुनि चाहिँ तल चाहिँ यो भाँडामा कट हालिन्छ, अनि त्यसपछि अब कट भनेको त जाँड, के के जाँड हुन्छ नि होइन, त्यो जाँड त्यो तल हाल्ने, अनि त्यसपछिबाट माथिबाट चाहिँ यो भाँडाकुँडा हाल्ने, अनि त्यसपछि सास जान दिनु हुँदैन बाहिर, अनि माथिबाट
भित्र तर अहिलेको लागि चाहिँ सास दिएको छ तपाईँहरू।
है होइन यो चाहिँ बाफ हो, सास होइन नि।
अलिअलि सास
अब यसरी चिसो पानी हाल्नुपर्छ माथिबाट। अनि
यस्तरी गाई यसरी आउँछ कि आउँदैन? चिसो पानी यसरी गम्मै लाउने स्वाट्टै ल्याउने, अनि फेरि यहाँ गर पारेर यी यसरी।
ल लु अब मेरो बहिनीसँग जसले बिहे गर्यो भने त सिक्नु पऱ्यो है, सिक्नु पऱ्यो।
अब लु
ल अब यो चाहिँ फेरि तातिन्छ, तातिएपछि फेरि फाल्नुपर्छ।
दाइ चाहिँ के बोडी लिएर आउनु भएको?
तरकारी हो, तरकारी आजको मासु होइन नि, मेरो सबै दाँत किराले खाइहालेको छ, अनि मासु खानु अड्किन्छ क्या, अनि त्यही भएर यस्तोलाई चाहिँ अड्किँदैन।
मासु लाने ठाउँमा अनि बोडी लिएर कहाँ मासु खानु
अनि त्यही भएर यहाँ आन्टीले मलाई त तिते करेला सितैमा पो दिनुभएको छ त।
सित्तैमा त सित्तैमा पैसा त चाहिएको थियो हौ दादाले नि।
दिएको त मैले।
ए दिएको सित्तैमा भनेपछि त फेरि म त
ल लु यसरी अब यो चाहिँ अब एकछिनपछि लगभग यो चाहिँ 10-15 मिनट तातिन्छ, अनि त्यसलाई फेरि फाल्नुपर्छ। लु साथीहरू खाने भएर उतामा आउनु होला, तिन पानी एकदम कडा। म चाहिँ अब तरकारी सरकारी बोक्यो अनि हिँडेँ।
मम्मी ल्याउनु डब्बा, ल्याउनु डब्बा, म के छ
अब तरकारी सरकारी पकाइ खानुपर्छ, बेलुका भइसकेको छ। सपिङ नजाने अरे स्याचुङ, सपिङ नजाने? ए ल म तरकारी बोकेर हिँडेको। अब यति तरकारी सरकारी बोकियो, अनि अब म चाहिँ हिँडेँ तरकारी बोकेर। तरकारी पनि किन्यो, अनि अब चाहिँ हिँडेँ। अब गएर खानासाना बनाउनुपर्छ, अनि खानासाना बनाएर च्यारेप चिरिप पारेर खानुपर्छ त्यसलाई। छुची आज यहीँ रहेछ, बुम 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 फुलिँदै बसिरहेको छ छुची। Boom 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 boom. अब मैले चलेको छ मजाले केलाएर होइन, टक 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 पकाएर अनि त्यसपछि चिप पारे पारे खानुपर्छ। ल साथीहरू, अब यस्तै हो, अब अर्को भिडियोमा भेटौँला। अब कार्य व्यस्तताको कारणले गर्दा व्यस्त व्यस्त रहन्छु होइन, त्यही भएर खासै भिडियो पनि बनाइरहन भ्याउँदिनँ, टाइम हुँदैन मेरो। अनि जस्तो छ त्यस्तै भिडियो बनाउँछु होइन। ल आजको भिडियो कस्तो लाग्यो जस्तो लाग्छ कमेन्ट गरिदिनु होला, अनि Yograj 9 vlog YouTube channel subscribe गरिदिनु होला भन्दै आजलाई चाहिँ तरकारीसँगै बाई बाई।